For more news updates, subscribe our YouTube channel.
लागि तर्सिसकेको छ र फेरि बलभद्रलाई तिर्खा लाग्दैछ। र अब यो चुनावको माहौलमा म भोट माग्नु आएको होइन, राजु विष्टलाई भोट देऊ भन्नु म चाहदिनँ। अघि पूर्व वक्ताहरूले बताइदियो, यो चुनाव भन्दा ठुलो चुनौती हो, चुनौती गोर्खा जातिको लागि चुनौती। सङ्कट आइपरेको छ यो जातिलाई। यो जातिलाई सङ्कट पर्दा कसले बचाउने? महाभारतको युद्धमा गीताको उद्घोष छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्यस्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूमिह विनाशाय च दुष्कृता सम्भवानि युगे युगे। श्रीकृष्णले भन्नुहुन्छ, धर्मलाई सत्यलाई जब जब सङ्कट पर्छ त्यति बेला म अवतरित भएको हुन्छु, संसारमा आएको हुन्छु। यो गोर्खा जातिलाई सङ्कट परेको छ, यो गोर्खा जातिको भविष्य अन्धकारमा छ। यसै कारण आज यो जातिलाई बचाउनु, मैले भन्थेँ नि तपाईँहरूलाई म हुकुमको 3वटा एक्का देखाउँछु भनेर। आज हुकुमको 3वटा एक्का आएको छ। एउटा एक्का प्रधानमन्त्रीको एकदमै नजिक कोटरीको मान्छे, दशकौँदेखि चिन्छु भनेर उहाँले, मैले ढाँटेको भने हिजोको प्रधानमन्त्रीको भाषण हेर्नुहोस् अस्तिको, दशौँदेखि सानो हुँदादेखि मैले चिन्छु, त्यो हाम्रो एउटा एक्का। पहाडमा जीएनएलएफ पार्टीको अध्यक्ष मोहन घिसिङ हाम्रो अर्को एक्का। र जङ्गलमै बसे तापनि त्यहीँ गर्जे तापनि सहरहरू थरथर हुने विमल गुरुङ हाम्रो अर्को एक्का हो। बाउको छोरा आउने यो एक्कालाई जितेर देखाउ त। त्यहाँ त लिटिलहरू जोकरहरू खालि छ त। अब जोकर देखाउँदा एक्का त ब्याक हुँदैन नि त। फेरि अब यो के हो, अर्कै हो। फेरि यो 20 पुरुष भन्दै थियो नि मलाई अस्तिसम्म 20 पुरुष, योपालि त मैले अमृतै खाएर देखाइदिएँ त। अन्त गोर्खा जातिको लागि संसारमा दुईटै मान्छे हो, एउटा भगवान हो जसले सागर मन्थन हुँदाखेरि यो संसार बचाउनुको लागि उहाँले विष खाए, महादेव नीलकण्ठ शिवजी। र यो गोर्खा जातिलाई बचाउनुको लागि 2006 सालमा सुभाष घिसिङज्यूले विष पिउनु भएको थियो। यस्तो महान व्यक्ति उहाँ। अब राजनीतिक कुरा गरौँ, यिनीहरूकोमा मुद्दा छैन। अब मुद्दा भएको पार्टी होइन, यिनीहरू डुप्लिकेट त हो। अब यिनीहरूले एनआरसीको कुरा उठाउँदैछ, किनभने म यहाँ अब सबै कुरो चाहिँ अब ठुल्ठुलो जनसभा छ, धेरै समय पाएको छौँ। अब मिरिकमा ठुलो जनसभा, दार्जिलिङमा, खरसाङमा, यता सुकुनातिर हुन्छ। त्यति बेला म पोलिटिकल पोस्टमर्टम गर्छु यिनीहरूको। यो आन्दोलनलाई बिथोल्नेहरूको। यिनीहरूले त भन्दै थियो डक्टरले खालि पोस्टमर्टम गर्छ, जिम्बाले चाहिँ कसरी पोस्टमर्टम गर्छ? अब पोलिटिकल पोस्टमर्टम पनि त म गर्छु, त्यसै कारण त म जिम्बा हो, जिम्बा। यिनीहरूको पोस्टमर्टम हुन्छ। कसले आन्दोलन बिथोलेको, कसले स्ट्राइक बोलाएको, भिडियो क्लिपहरू हेर्नुहोस्, कसले पेपरहरू पढ्नुहोस्। अनिश्चितकालीन बन्द डाक्ने बुबु हो कि जोजो हो? यो जीएमसीसीको मिटिङमा 18-19वटा मिटिङ थियो, म थिएँ प्रत्यक्षदर्शी हो। एनबी छेत्री सर हुनुहुन्थ्यो हाम्रो पार्टीबाट, कल्याण देवानजी हुनुहुन्थ्यो। सोध्नुहोस् न, यो आन्दोलन एउटा संवैधानिक आन्दोलन, गणतान्त्रिक आन्दोलन, यो गणतान्त्रिक पद्धतिमा गइरहेको आन्दोलनलाई बिगार्ने, उग्र गराउने, हिंसात्मक बनाउने जो जो हो, जो जो भावनात्मक भएर रुको, मिटिङमा आएर रुको, नौटङ्की पो गरेको रहेछ जो जोले।
यो सब जीएमसीसी को मिनेट्समा छ, मिनेट्स। त्यो मिटिङको लेखाजोखा को कसले के के बोलेको छ, को कसले कसरी उग्र उग्र रूप दिएको छ, यो सबै आउँछ यो आन्दोलनमा। र एनआरसी को विषयमा नेसनल रेजिस्ट्रार अफ सिटिजनसिप भन्छ, यसमा मैले अब बोलिरहनु पर्दैन। प्रधानमन्त्रीज्यूले बोलिसकेपछि भारतको सबैभन्दा ठुलो एउटा शासन प्रणालीको मुखिया भारतको प्रधानमन्त्री, जसले कानुन बनाउँछ एनआरसी को कानुन, जसको क्याबिनेट डिसिसन हुँदा उसको हस्ताक्षर बिना डिसिसन हुँदैन, प्रधानमन्त्री नरेन्द्र मोदीले भनिदियो एनआरसी लागू भएपछि कसै गोर्खालाई छुँदैन, हामी डराउनु पर्दैन। हामी जमिनसँग आएको मान्छे हौ, तार फाडेर तार काटेर बसेको मान्छे होइनौ। एनआरसीले हाम्रो सुँगुर, इस्कुस, भालेमुङ्ग्रो, पाहा, छेपारा कसैलाई पनि साह्रो पर्दैन। भूमिपुत्रको कुरा गर्नेहरू एनआरसीसँग किन डराउनु? यिनीहरू के खासाको भूमिपुत्र हो? अब खासाको पो डराउँछ त। अब भूमिपुत्र भन्छ, पर्जापट्टा भन्छ, आफ्नो जमिन भन्छ, गोर्खाल्यान्ड भन्छ डुप्लिकेटरले। अन्त एनआरसी आओस् कि एफआरसी आओस् कि डिआरसी आओस् कि जेसुकै आओस्, र तपाईलाई त्यो एनआरसीले बचाउने एउटा ठुलो दस्तावेज आप्पा सुभाष घिसिङले हामीलाई छाडिसकेको छ। 1200 जना शहीद भयो, हामीले के पायो भन्ने प्रश्न गर्नेहरू थुप्रै छ। 1200 शहीदको खुनले सिचेर बनिएको यो राजपत्र रिपोर्टर साथीहरूले लेखिदिने। 23 अगस्त 1988 सालमा भारतको केन्द्र सरकारको गृह मन्त्रालयद्वारा जारी यो राज्यपत्र, अङ्ग्रेजीमा ग्याजेट नोटिफिकेसन एक्स्ट्राअर्डिनरी भन्छ। यो डकुमेन्टले गर्दा हामीलाई कसैले पनि यहाँदेखि त्यहाँ सार्नु पाउँदैन। यो डकुमेन्ट हो। अब लाटाको देशमा गाला तन्देरी जो जोले 1950 सालको सन्धिको कुरा गर्दै थियो, 2019 को यो ऐतिहासिक जनसभामा उपस्थित हुनुभएका सम्पूर्ण माटो प्रेमी, जाति प्रेमी मेरा दाजुभाइ दिदीबहिनी, अग्रजहरू, मञ्चमा आसीन सभापति महोदय, साथै 17औं लोकसभाको हाम्रो एउटा योग्य, निपुण, कुशल, धुवाझार, जिजारू युवा गोर्खा एउटा क्यान्डिडेट उम्मेद्वार गोर्खा सुपुत्र राजु विष्टज्यू, साथै मञ्चमा आसीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल, सुमिति मुक्ति मोर्चाका सम्पूर्ण नेतृत्वगण, एक एकजनाको नाम लियो भने अब यहाँ समयको धेरै अभाव छ। 2 बजी मात्र, 2 बजीसम्म मात्र एउटा पर्मिसन र अब 1:30 भइसक्यो। प्रमुख वक्ताको अब यहाँ उपस्थिति भएपछि मैले जताभावी बोल्नु हुँदैन। राजनीतिमा एउटा प्रोटोकल भनिन्छ। अब प्रमुख अतिथि आइसकेपछि मैले लथालिङ्गै बोलेर जानु हुँदैन। र विशेष गरी आज यो पहाडमा मैले भने यो ऐतिहासिक दिन हो। यो चुनावी माहौलले गर्दा चुनावमा जिन्दाबाद मुर्दाबाद, भोट फर भोट फर भन्दै गर्दा हामीले आजको दिनको महत्त्व भुल्नेछौँ। सायद 5 अप्रेल 1980 को दशकमा आजकै दिन हरियो झन्डाको जन्म नभएको भए दार्जिलिङ पहाडको राजनीति अर्कै हुन्थ्यो होला। आज हाम्रो पार्टीको स्थापना दिवस पनि हो। 5 अप्रेल 1980 मा सुभाष घिसिङले जन्माउनु भएको यो हरियो झन्डा आकाशै खस्दा पनि पातालै भसिँदा पनि गोर्खालाई एउटा बचाउने यो हरियो झन्डा। विश्वमा कुनै पार्टीको झन्डा पनि, कुनै पार्टी, भारतको पार्टी त छोडिदिनुहोस्, संसारको यो जेनरल नलेजको कुरा हो, गुगलमा गएर हेर्नुहोस्, विश्वमा कुनै पनि पार्टीको झन्डा चाहिँ सगरमाथाको चुचुरामा पुगेको छैन। राष्ट्रहरूको झन्डा पुगे, ग्रेट ब्रिटेनको झन्डा, भारतको झन्डा तेन्जिङ नोर्गेले फरफराए, न्युजिल्यान्डको झन्डा, तर कुनै पनि एउटा राजनीतिक दलको प्रथमचोटि विश्वको इतिहासमा कुनै झन्डा सगरमाथाको शिखरमा फरफराएको छ भने यो हरियो झन्डा हो। अब म मूल राजनीतिमा डाइरेक्ट आइहाल्छु। अब घुमाउने छैन सिस्टम, देउसुरे देउसुरे भनेर लामो घुमाउने। अब दक्षिणापट्टि डाइरेक्ट, आशीर्वादपट्टि डाइरेक्ट आउँछु। समयको अभाव छ, अलिकति घाँटी पनि बिसन्चो। अघि बजगाईज्यूले यहाँ बाघको मुटुको कुरा गर्नुभयो, बाघको मुटु। यहाँ आउने जति पनि हुनुहुन्छ साँच्चै नै तपाईँको बाघको मुटु रहेछ। तर बाघको मुटु नभए तापनि अलिकति मुनि मुनिको मुटु हुनेहरूले पनि योपालि कमलमा हाल्छ, मलाई थाहा छ। सबैको बाघको मुटु हुँदैन। एउटा बाघको मुटुको कविताबाट तपाईँलाई अलिकति ऊर्जा दिँदै मेरो सानो वक्तव्य सुरु गर्छु। अतुल्य सुभाष घिसिङ र हाम्रो भाजपाको एउटा प्रभावशाली धुवाधार नेता, भारतको अतुल्य प्रधानमन्त्री भारत रत्न अटल बिहारी वाजपेयी र सुभाष घिसिङमा एउटा सिमिल्यारिटी थियो, दुईजनामा एउटा गुण थियो, दुवैजना कवि साहित्यिक कविहरू हुन्। वाजपेयी पनि धुरन्धर कवि, सुभाष घिसिङ पनि धुरन्धर कवि। अब कविले फेरि क्रान्ति गर्छ भन्ने म त अचम्मै लाग्छ। आज बजगाईजी हेर्छु, उहाँ पनि कवि हो, तर समयकाल परिस्थिति र बाध्यले गर्दा आज कविले पनि भाषण छाड्नु परिरहेको छ। र सुभाष घिसिङको त्यो बाघको कविता यहाँ सबै साथीहरूले अन्तमा पढ्थे, तर आज म अगाडि नै तपाईँहरूलाई सुनाएर जान्छु। बरु म त एकै दिन भए तापनि जङ्गली बाघको मुटु पैँचो मागेर मूल सडक बीच आफ्नो पाइतलाको डामहरू छाडिराख्न मन लाग्छ, ताकि नेपोलियनको घोडा तर्सोस्, हिटलरको हातबाट पिस्तोल खसोस्, चिहानमा सुतिरहेको बलभद्रलाई तिर्खा लागोस्, तिर्खा लागोस्, तिर्खा लागोस्। अब धेरैको यहाँ पेस्तोल खसिसकेको छ, गधाले बोक्नु सक्दैन, गधाले राम्रो नसलको घोडा चाहिन्छ। गधाहरूले जताभावी भारी बोक्नु हुँदैन। गोर्खाल्यान्डको भारी बोक्दा के भयो, अहिले डेभलपमेन्टको भारी बोकिरहेको छ। र यस प्रकारको कुराहरू छ। विशेष गरी यहाँनिर 17 जुनको घटना मलाई थाहा छ, हामी टेलिभिजन सेटमा बसेर हेरिरहेको थियौँ। यो भेगको, यो बिजनबारी, यो ऐतिहासिक भूमि, आप्पाले मलाई भन्नुहुन्थ्यो, यो भूमिमा गएर, बिजनबारीमा गएर लट्रम पट्रम बोल्नु हुँदैन है। ज्ञानी मान्छे छ, गुणी मान्छे छ, नामै त बिजन। अब बिजनै बिजन, केवल इस्कुस फल्ने, आलु फल्ने है, त्यो होइन नि। फेरि यहाँ एउटा बौद्धिक भिजनहरू पनि, एउटा भिजनेरीहरू, कलाकारहरू, सङ्गीतकारहरू जन्मेको भूमि, साहित्यिक एकाडेमी पाउने धुरन्धर पण्डित मनप्रसाद सुब्बा जस्तो धुरन्धरहरू जन्मेको यो भूमिमा आएर मैले तपाईँहरूलाई लट्रम टट्रम हटाउनु भएन। र यो 17 जुनको घटना हो। यहाँबाट माटोको लागि तीनजना हाम्रो सुनिल राई भाइ, विमल सशङ्कर र महेश गुरुङले आफ्नो छातीमा तातो गोली थापेको छ।
विमल सशङ्कर भाइको, सुनिल र महेश गुरुङको छातीमा लागेको तातो गोलीको घाउ मलाई अझैसम्म दुखेको छ। तपाईलाई पनि त्यो घाउ दुखेको हुनुपर्छ। र बङ्गाल सरकारको षड्यन्त्रले चलाएको बुलेटको जवाब तपाईले 18 तारिक ब्यालेटबाट देखाउनुपर्छ। भोटको सन्दर्भमा म के भन्नु चाहन्छु भने हो, 23 तारिक ब्यालेट खोलिन्छ, हामी जित्छौँ भन्दिनँ म, हामी हार्छौँ पनि भन्दिनँ। त्यो तपाईँ जनता जनार्दनको कुरो हो। जनता जनार्दनले हामीलाई हराउनु पनि सक्छ, विजय गराउनु पनि सक्छ। भोट जित्नु हार्नु सेकेन्डरी कुरा हो, तर राजनीतिको प्रश्नमा हामीले राजनीति जितिसकेको छौँ। माटोभन्दा जाति ठुलो, जाति माटो जात पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने प्रमाण दिएर हामीले हाम्रो राजनीति जितिसकेको छौँ। आज दुईटा कटाक्ष दुश्मनहरू हामी एक छौँ। त्यसको प्रश्नमा, माटोको प्रश्नमा, जातिको प्रश्नमा हामी एक छौँ। राजनीति गम्भीर भएर गएको छ। बङ्गालको षड्यन्त्रमा यी दाजुहरू परे तीनजना, अमर सिंह राई, विनय तामाङ, अनित थापा, यिनीहरू कठपुतली हो बिचरा। यिनीहरूले ज्यादा केही गर्नु सक्दैन। यिनीहरूको मूल मन्त्र विकास भन्दैछ, विकास। हेर्नुहोस्, यिनीहरू होस् नहोस्, विकास भनेको त एउटा रुटिन वर्क हो। यिनीहरूले गरेन भोलि बिडिओले गर्छ, एसडिओले गर्छ, डिस्ट्रिक्ट म्याजिस्ट्रेटले गर्छ। हामी इकोनोमिक सल्युसनको लागि छैनौँ। बीजेपीकोमा दिल्लीमा जब गयो त्यो घोषणा पत्रमा आउँछ तपाईँको इकोनोमिक सल्युसन, त्यो रुटिन वर्क हो, गभर्मेन्टले गर्छै गर्छ। खोला नाला झोडा। हामीलाई आर्थिक समाधान होइन, हामीलाई राजनैतिक समाधान चाहिएको हो, पोलिटिकल सल्युसन चाहिएको। र यो पालि चाहिँ बीजेपीको उम्मेदवार प्रतिबद्ध छ, बीजेपी पनि प्रतिबद्ध छ कि गोर्खाहरूको एउटा राजनीतिक समाधान हुनुपर्छ भनेर। नरेन्द्र मोदीले भन्यो गोर्खाका सपना मेरा सपना। हामीले भन्छौँ 10 वर्ष हामीले भोट दियौँ, हाते आयो शून्य हो। हामीले 10 साल दुईचोटि भोट दिएको हो, जसवन्त सिंहलाई हामीले भोट दियौँ, तर जसवन्त सिंहलाई भोट दिँदा उनीहरूको गभर्मेन्ट हुनु सकेन। त्यति बेला युपिए 2 को गभर्मेन्ट भयो, मनमोहन सिंह प्रधानमन्त्री भयो, 5 साल त्यसै बित्यो। त्यो पछि आएर 2014मा मोदी सरकार भयो, एनडिए गभर्मेन्ट भयो। राष्ट्रको अगाडि, यो देशको अगाडि, यो देशलाई विश्वगुरु बनाउने प्रश्नहरू थिए, करप्सन फ्री इन्डिया बनाउनु थिए, डिजिटल इन्डिया बनाउने सपनाहरू थियो, देशलाई चन्द्रयान मङ्गलयानमा पुर्याउने सपनाहरू थियो, डिमोनिटाइजेसन गर्नु थियो, धेरै धेरै विकासको कामहरू गर्नु थियो। र त्यसमा हाम्रो मुद्दा अलिकति छुटेर गए। हामीले दुःख मान्नु हुँदैन। गोर्खा भनेको जहिले पनि पहिला नम्बरमा हामी जहिले पनि लेख्दा इन्डियन गोर्खा लेख्छौँ। बङ्गाली गोर्खा, बिहारी, इन्डियन बिहारी भनेको सुन्नु भएको छैन तपाईँले, इन्डियन बेङ्गोली भन्ने सुन्नु भएको छैन, इन्डियन मारवाडी भन्ने सुन्नु भएको छैन। तर हामीले जहिले पनि लेख्दा इन्डियन गोर्खा लेख्छौँ। हाम्रो लागि राष्ट्र अगाडि हो, देश अगाडि हो, त्यो पछि अरू कुराहरू हाम्रो हो। हो, कुरा गर्नु सकेन त्यति बेला मैले भने यस्तो समस्याहरू थियो। तर अब यो चोटि पनि नरेन्द्र मोदी गभर्मेन्ट 100% स्योर, म अन्तर्यामी भएर भनिदिन्छु, अन्तर्यामी आँखा बन्द गरेर भन्दै चिन लाटालाई पनि सोध्नुहोस्, यो पालि सरकार चाहिँ नरेन्द्र मोदीकै बन्छ। र अन्तमा ऊ भाइ आउँदैछ, ऊ भन्यो होला उसलाई छिटो नोट दिनु भनेर, दिनु पर्दैन म बुझ्छु। र अन्तमा अब गोर्खाको सपना भन्यो, हेर्नुहोस् तपाईँले हेर्नुहोस्, भारतको प्रधानमन्त्रीहरू हेर्नुहोस्, जवाहरलाल नेहरूदेखि मनमोहन सिंह, अटल बिहारी वाजपेयीदेखि लिएर मोरारजी देसाई, आइके गुजराल, एचडी देवगौडा, ठुला ठुला प्रधानमन्त्रीहरू बने, तर कसैले गोर्खा भन्ने एक शब्द पनि बोलेन। र यो देशको प्रथम प्रधानमन्त्री हो जसले गोर्खाको सपना मेरो सपना भनेको छ। र मलाई लाग्छ राजु विष्टज्यू उनी कुनै हेभीवेट त होइन, उनी एउटा सफल उद्योगपति हो। उद्योगपति हुनु कुनै गुनाह होइन। उद्योगपति हुनु, व्यापारी हुनु, एउटा ठुलो 6-7 हजार करोड कम्पनीको एमडी हुनु अपराध होइन। अपराध त दलाली गर्नु पो त, अपराध त माटो बेच्नु पो त, अपराध त आफ्नो जातिसँग गद्दारी गर्नु पो त। र यस्तो कुशल एउटा म्यानेजमेन्टमा पनि पारुकता हासिल गरेको र उहाँसँग हाम्रो एकदमै सम्बन्ध राम्रो छ। उमेरको हिसाबले पनि एउटा वेभलेन्थ हाम्रो मिलेर जान्छ। तपाईँले पनि सहजै उहाँलाई भेट्नु सक्नुहुन्छ। दिल्लीले त पठाउँदै थियो हेभी वेटहरू पठाउँदै थियो, तर हामीलाई हेभी वेट चाहिँदैन। हेभी वेट त टाढो टाढो हुन्छ, फेरि सन्दीप भाइले जस्तो एफआइआर लेख्नुपर्छ र यस्तो कुराहरू छ। र अन्तमा मेरो सम्भाषण अन्त गर्न चाहन्छु। थुप्रै विषयवस्तु थियो, समयको अभाव छ, केवल 15 मिनट मात्र छ। यसपालिको भोट जातिको निम्ति, यसपालिको भोट बीजेपीको निम्ति, किनभने हामीलाई देशलाई जिताउनु छ। देशलाई जिताउनुको लागि नरेन्द्र मोदीलाई जिताउनु छ, नरेन्द्र मोदी जिताउनुको लागि राजु विष्टलाई जिताउनु छ, गोर्खालाई जिताउनुको लागि हामीले कमलको चिन्हमा भोट हाल्नुपर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, आइरन टच आइरन, फलामले फलामलाई काट्छ। यो पालि कमलको फुलले घाँस फुललाई तहस नहस गर्नुपर्छ। र त्यो कमल फुलाउनुको लागि हामी हिरो पनि हुनु तयार हुनुपर्छ, हिरो पनि हुनु तयार हुनुपर्छ, हिरो पनि हुनु तयार हुनुपर्छ। जय गोर्खा, जय सुभाष, जय हिन्द।